वस्तुगत को यो एउटा भिजन भनौँ न लाई जसरी जुन प्रकारले हाम्रो हुनेवाला हाम्रो चाहिँ उपाध्यक्षज्यूले जसरी यहाँ तपाईँलाई लन्च गराएर देखाउनु भयो, यो एउटा सन्देश हो। यो सन्देश किन हामीले दिन खोजेको भने हामी काम र कर्तव्यप्रति विश्वास राख्छौँ। हामी गफ र मान्छेलाई झुटो आश्वासनप्रति हामी कसैलाई पनि चाहिँ एउटा म्यानिपुलेसन गर्दैनौँ भन्ने यो सन्देश हो। हामीले जे गर्छौँ त्यो सत्यताको आधारमा बसेर गर्छौँ, जे गर्छौँ हामी निष्ठावान भएर गर्छौँ। र मेरा प्रिय मित्रहरूले यो कुरालाई सबैले बुझ्नुभएको छ कि आजको अनुभव र भोलिको भविष्य हेरौँ, जुन प्रकारले सम्मिश्रण भएर हामीले नेपाल उद्योग वाणिज्य महासङ्घलाई हाँक्न खोजेको छौँ, त्यसका सम्पूर्ण चाहिँ यो पछाडि बस्नुभएका कर्मदाताहरू नै त्यसको निर्णायक भूमिकाको रूपमा हुनुहुन्छ। त्यसैले म तपाईँहरूसँग एउटै निवेदन गर्न चाहन्छु साथीहरूसँग, जो पनि मतदाता हुनुहुन्छ, मतदाताले यहाँबाट आएको आवाजलाई सुन्नु पर्यो। यो आत्माबाट आवाजमा यहाँ के छ भने आत्मामा किशोर प्रधान अथवा अञ्जन श्रेष्ठ सौरभ ज्योति हुन्छ र त्यहाँ चाहिँ अर्को व्यवस्था नहोस्, ताकि उहाँले छोडेर जाँदाखेरि, उहाँले आफ्नो कार्यकाल छोडेर जाँदाखेरि उहाँलाई यो पछतावा नहोस् कि मैले नेपाल उद्योग वाणिज्य महासङ्घलाई अमूल्य मत दिनुपर्ने बेलामा मैले भुल गरेँ। त्यस्तो भुल कुनै पनि मित्रले नगर्नुहोस्, किनभने हाम्रो सम्पूर्ण टिमको आवश्यकता छ यहाँ। कसैले पनि कसैलाई क्रस भोटिङ गर्ने प्रयास पनि नगरौँ। कसैले कसैलाई अब मेरो निवर्तमान अध्यक्षले जहिले पनि भन्नुभएको छ कि युद्धको मैदानमा केही देखिँदैन, आफ्नो भाइ उतातिर छ भने त्यो भाइलाई पनि गोली हानिन्छ अगर दुश्मनको खेमामा छ भने। त्यस प्रकारले हामी एकत्रित र सङ्गठित भएर यो अभियान जुन अब 2 दिनमा 2-3 दिन बाँकी छ त्यो अभियानलाई सफल बनाऊँ।